बिहानको 3 बज्यो। आज म यत्तिकै दौडिने, यत्तिकै दौडिने।
Are you comedy me?
लुगा नलाइ गरेर दौडिने। यो के गरे भनेर सोच्दै हुनुहुन्छ भने, यदि केटाहरूले हेरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा छ होला नि यो के एक्सर्साइज भनेर।
के बोले भाइ? के बोले? के बोले?
यो जिम नजाने मान्छेलाई नै थाहा छ। यो ज्यान त घट्यो, तर मसल बिल्डअप हुनलाई अब 1-2 वर्ष लाग्छ। त्यसो भएर म सिकुटे देखाएको छु। म यसरी हिँड्नु कारण चाहिँ किन यस्तो गर्दैछु, because म मेरो कोर बलियो बनाउनु छ मलाई। यो चाहिँ क्रिएटिन हो। वेट लिफ्ट गर्दा अथवा इन्टेन्सिटी बढाउनलाई, पावर बढाउनलाई यो क्रिएटिन खायो भने झन् पावर आउँछ। कुनै साइड इफेक्ट छैन, एकदम राम्रो छ। तर मैले कहिलेकाहीँ मात्र खान्छु, सधैँ खाँदिनँ। यो क्रिएटिन होइन, पानीमा राम्रोसित घोल्नुपर्छ अनि राम्रो पावर दिन्छ के, पावर पुग्छ कि। तर वेट लिफ्ट गर्ने त होइन म, जस्ट क्यालिस्थेनिक हल्का यताउता गर्ने हो, रनिङ गर्ने हो, that's it. यो क्रिएटिन पानीमा घुल्यो कि घुलेन भनेर कसरी थाहा पाउने भन्दाखेरि अलमोस्ट 2 टु 3 मिनट्स हल्लाउने होइन, हल्लाउने।
प्यारी समझ गई।
हल्लाएपछि अनि हल्का मुखमा हाल्ने यो पानी, अनि दाँतमा किरकिरी आयो भने घुलिँदै, नघुलिएको फेरि यसले काम गर्दैन। किरकिरी आएन भने घुल्यो। Let me try. Yes, घुलिएछ। यो क्रिएटिन चाहिँ कहिले खाने भन्दाखेरि वर्कआउट गर्नुभन्दा 1 घन्टा 1.5 घन्टा अगाडि खाँदाखेरि राम्रो। I'm really excited because मलाई यो नेकेड हिँड्नलाई नि धेरैदेखि धेरै अगाडिदेखि मन थियो कि नाइटमा मलाई फेरि फ्रोजन -1मा गर्न मन थियो। अहिले टेम्परेचर ठिकै छ, माइनसमा छैन। फेरि मलाई हिजो बाउले फोन गरेर यसरी नहिँड, यस्तो नगर पनि भन्दै थियो, because किन भन्दाखेरि मेरो विदेशी बाउ है फेरि अब मान्छेले ड्रगिस्ट भन्छ, पुलिसहरूले ड्रगिस्ट भन्छ भनेर बाउलाई आज हिँड्यो भन्छ भनेर कि, but we give a fuck, I don't give a shit, bro. Fat अझै गएको छैन यहाँनिर। फ्याट मेरो रियल बडी देख्न यो फ्याट जानुपर्छ। It takes time. Body building is not a बच्चा खेलेको, it's not a joke. धेरै घट्न त घटिसक्यो बाबा, 14 केजी। तर मेरो टार्गेट चाहिँ म 91 थिएँ, मेरो टार्गेट चाहिँ 69 टु 75 भित्रको वेट बनाउनु छ मलाई। तर कहिले काहीँ बिरामी हुन्छु अनि म त मरे जस्तै हुन्छु। तर बिरामी यो सेन्समा होइन कि म कमजोरी होइन, मेरो खानेको टाइम, सुत्नेको टाइम, काम गर्ने टाइम, वर्कआउट गर्ने टाइम नमिलेर हो। बबाल एनर्जी आइरहेछ। 9 डिग्री।
बाहिर, तर I'm sure I can do, किनकि म यहाँबाट त्यहाँ रनिङ गर्दै गएपछि पनि लुगा खोलेर गर्ने हो। तर but the just the thing is, मैले घरदेखि त्यो ग्राउन्डसम्म जाँदाखेरि चाहिँ टी सर्ट खोल्न लागेको। जाडो हुन पनि सक्छ, नहुन पनि सक्छ, I don't care, just let me try. जाडो भयो भने म लाउँछु, टी सर्ट बोकेर जान्छु। टाउकोमा हेडलाइट हाल्ने बिर्सेछ। So this my light, किनकि हल्का रोडमा पनि दौडिनु पर्छ नि त, रोडबाट जाने हो कि पार्कमा जाँदाखेरि बाटोमा, so that people can see me or गाडी can see me. म अलमोस्ट रेडी भएँ। म चाहिँ प्रायः स्याउ खाँदाखेरि स्याउको पुरै यो भाग खाइदिन्छु कि पुरै पनि, यो डन्डा पनि, because there is energy. हामीलाई चाहिने एनर्जी हुन्छ यहाँ भित्रको गेडा सेडा सब। I believe गाई गोरुले खाने यदि हामीले पचाउन सक्छौँ भने गाई गोरुले खाने सब खाँदा हुन्छ। Okay, I'm ready to go now. I'm excited and a little bit nervous किनकि यसरी हिँड्दैछु, but I don't care. Let's go.